मलाई दुख लाग्यो आज त। भने नि बहुत अस्ना धेरङमा पनि दुखी हुन्थ्यो त्यो।
कृष्णा।
आउँछ आउँछ।
खाना खा।
ल वरुण, वरुण रुको। यसमा तर मलाई एउटा चिज हाल्यो बहुत राम्रो लाग्छ, तपाईँले हाल्नुभएको होइन?
के भन्नुहोस् त?
टिम्बुर।
टिम्बुर? टिम्बुर यो अचार बनाएको छु, कहाँ गयो? गाइस, म चाहिँ नानीहरूलाई फ्रोजन उयो गरेर दिनु आँटेको, फ्रोजन लिएको थियो अस्ति हो। यो चाहिँ हो गाइस सोसेस, चिकन सोसेस र यो चाहिँ स्माइली। भोलि त प्रशान्त पनि गइहाल्छ, नानीहरूलाई चाहिँ अलिकति फ्रोजनहरू फ्राई गरेर दिउँ भनेर यहाँ। आम्मा हौ, कस्तो पानी पानी हुन्छ। यो चाहिँ हो गाइस चिकन सोसेस। आमामामा, कस्तो पानी भएको हौ। म त भुलिरहेको, यो पनि होट स्पाइसी अरे गाइस, यो चाहिँ रहेछ। यो चाहिँ हो चिकन सोसेस अरे हो। अनि त्यसपछि स्माइली, त्यसपछि यो हो होट स्पाइसी अरे हो। यसमा चाहिँ यसो सस पनि भेट्दो रहेछ। यो चाहिँ पिरो खाले। प्रशान्त, यहाँ हेर न, होट स्पाइसीमा यो पनि भेट्दो रहेछ सस। ल, यो चाहिँ नानीहरू बिचरा भोलि प्रशान्त गइहाल्छ। अनि आज चाहिँ नानीहरू हिजो नै ल्याइदिएको, हिजो त खान्न अरे, अनि आज फ्राई गरिदिएको नानीहरूलाई। यो चाहिँ सोसेस, चिकन सोसेस हो, स्माइली सोस। गाइस, यो चाहिँ बच्चाहरूलाई, नानीहरूलाई ग्यादरिङ इभिनिङ टाइममा, इभिनिङ के अब राति भइसक्यो। ल, स्माइली झऱ्यो। आज चाहिँ नानीहरू इन्जोय गरे, भोलि चाहिँ दादा गइहाल्छ। खोइ कहाँ गयो?
ए, आज त झालमुरी पो खानु पर्छ।
ला, आज त झालमुरी पो खानुपर्ने थियो है।
बज्दैछ हौ?
अँ त।
7 पनि बजेको छैन, के खाएर त?
मम्मी, के हो यो?
आज चाहिँ पुरा पार्टी चलिरहेछ, भोलि दादा जान्छ भनेर। यहाँ जुस सोचै छैन। यो चाहिँ पुरा मिठो रहेछ है, पिरो पिरो गरेर। यो चाहिँ चिकन विङ्स। नानीलाई खाँदैनौ यो विङ्स। ल लु, भोलि दादा होस्टेल गइहाल्छ, नानीहरूको चियर्स। पार्टी चल्दैछ, नानीहरूको पार्टी। चिची, ओमो, नानीले चिची अरे हो। यहाँ स्माइली हो, अनि चिकन विङ्स, त्यसपछि चाहिँ ससेस अरे। कृष्ण, के पिरो लाग्यो? ओ कृष्ण त स्माइली खानु थियो नि।
खायो।
हाम्रो कृष्ण त फेरि उयो हो नि त, पण्डित, मासु खाँदैन। मानि पिरो भयो नानुलाई।
यो खाऊ भाइ।
सोसेस खाऊ। छ्या भन्छ, हामीले खाइरहेको छ, हेर न। पेमा हाल्नुलाई चाहिँ यहाँ हरियो पर्यो। ए भगवान्।
बहिनीको कति रहेछ? एक, दुई, तिनवटा।
बहिनीलाई त गाना पनि याद छ। खै गाना गा, कुन चाहिँ गाना अरे बाबु? राम्रोसँग गाइदिनु, राम्रोसँग। खै खै खै, बजाएर देखा न। सबै बहिनी चाहिँ त्यो लगाएर हेर न त्यहाँ।
लिएर जान्छ त, लिएर जानु, 500 रुपियाँ हो।
कति रुपियाँ भन्न त? हजुरहरूलाई किन्नु छ भने गाइस यहाँ आउनुहोस्, 500 रुपियाँ पर पिस भन्न। भन् त, यहाँ आइज। होइन, आफै भन्नु ल, यहाँ आइज, यहाँ।
500 रुपियाँ वान पिस।
ओ, 500 रुपियाँ वान पिस। ओहो, बहिनीको सबै उ त्यो 500 रुपियाँमा बेच्ने अरे हो हाम्रो नानीले चाहिँ। हजुर, के? अजीको हो, अजीको। अजीको हो त। अजीको हो, अजीको। अजीको नि त, अजीको राखिदेऊ। कसको? नानुको? भने इब्रु इब्रु चुटाउँदै हाल्छ है। के भयो नानुलाई? हो, आज पुरा भान्जी हाउस फ्रन्टपट्टि। यसो हेर्न सक्नुहुन्छ, मैले कति ठुलो कराई बसाएको छु। मसँग चाहिँ सबैभन्दा ठुलो कराई चाहिँ यो छ है, हेर न भान्जी। तर गाइस, यो कराईको चाहिँ पुरा भित्र चाहिँ यस्तो भएको छ है। पार्टी उटीमा चाहिँ पुरा यो चाहिँ राउन्ड गर्छ नि, यसले चाहिँ पुरा घुम्छ यो पार्टी उटीमा गाउँतिर। त्यसैले गर्दा कालो पनि भएको छ हो। गाइस, अब म यसमा चाहिँ भोक्पे बनाउनु लागेको यो कराई, यति ठुलो कराईमा चाहिँ। तातो पानी हालिदिउँ, छिट्टो हुन्छ है भान्जी। नानीलाई चाहिँ आउनु दिनु हुँदैन है छेउछेउमा। न।
बोकेको नि आमा, यी नानीको डोकी बाउ बाउ। खै चिची कत्रो हाल्यो मुखमा? खाऊ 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 खाऊ। अरुण, ऊ ले त बाबु, ले त। ल्याउ त, ल्याउ ल्याउ ल्याउ। Thank you. नानु, आज डिस्टर्ब होइन है नानु। हो नि त, लिम्बुनीहरू यस्तै गर्छ। ओ, लिम्बुनीहरू यस्तो गर्छ।
कसले म खिचिदिएको
लिनु। जब आँखें जब खोलेगा तू पाएगा मुझे। यस्तो गर। फेरि गर, फेरि गर। हेर्नु हो यहाँ। ए, यहाँ हेर्नु सक्नुहुन्छ गाइस, ऊ हेर्नुहोस् है, बहिनीको जेलेस हेर्नु सक्नुहुन्छ है।
आइज।
ए, दादालाई बोक्नु हुँदैन। ऊ दादालाई बोक्यो भने यसरी रुन्छ है। जेलेस जेलेस भयो, जेलेसी। अरू जस्तो टाँसिराखेको।
आइ।
ओहो, उसलाई बोकेन भने रुको। यस्तो जेलेस गर्छ है, वरुणलाई बोक्नु हुँदैन।
वरुण यहाँ आइज त एकबार, हेर्नु त दिदी।
अझ एकचोटि बोकेर हेर्नुहोस् है वरुण।
वरुण यहाँ आइज त। पहिले थाहा भएको छ। खै म वरुणलाई आइज मेरो छोरा, आइज
पुरा बिचरा रुयो रुयो, बिचरा रुयो हो नानी।
आइज।
अम्मा नि पापाले माया गर्दैन नि।
आमा आइ आइ।
ओहो,
अरू छ अरू छ।
कस्तो जेलेसी गर्छ भने।
अब हेर कस्तो बस्छ छोरी भन्दा
साधु कसको छोरी?
अहिले इमोसनल भएर बसेको छ।
यहाँ हेर्नु न ओइ, अब सुन्नुभयो? यहाँ हेर्नु न, यहाँ तपाईँलाई यहाँ के चिज नजर आयो लु भन्नुहोस् त। मतलब गेस गर्नु त, तपाईँलाई यहाँ के नजर आउँदैछ लु?
मलाई चिकन नजर आउँदैछ।
के अरे?
चिकन चिकन नै हो।
मासु हो त्यो।
त्यही त, मुर्गीको मिट होइन।
मतलब तपाईँलाई यसमा डिफ्रेन्ट के नजर आयो?
ठुलो कराई सानो कराई।
चिकन नजर आयो अरे। सब यहाँ हेर्नु न, सबैभन्दा ठुलो कराई हो बिग, सबैभन्दा सानो कराई हेर्नु न यहाँ ग्यासमा। बुढालाई के नजर आयो भनेको त के अरे, चिकन नजर आयो। यता ठुलो कराई, यता सानो कराई हो। यो चाहिँ अचारको लागि रेडी गर्दैछु। यहाँ मैले खोर्सानी टिम्बुरहरू फ्राई गरिसकेको छु। आयो, यहाँ मासु फ्राई गरेर राखिरहेको छु हो। मम्मीको हातको यो पुरा मिस गर्छ अरे उसले होस्टेल गएपछि हो। अनि ला टाँसिन्छ कि के हो? ला भान्जी टाँसे के हो आँटा त, ला कसले कस्तो हुन्छ लु छुट्टिन्छ नि। प्रशान्तको फेभरेट डिस यो हो नि त बुढा।
ए हो र।
अस्ति आएकोदेखिको भोकपे भोकपे भनिरहेको थियो, कहिले के कहिले के खाँदा चाहिँ भोकपे चाहिँ जुडेकै थिएन। आज चाहिँ बनाइदिएको, भोलि गइहाल्छ। अनि ल यहाँ भान्जीले बेल्दैछ। ल सकिन लाग्यो कलिलो, यो चाहिँ डल्लो डल्लै हालिदिन्छु, धेरै हाल्दिनँ, नानीहरूले फेरि मन पराउँदैन हो धेरै हरियो पऱ्यो। थोरै हेर्नुलाई नि मजा लाग्छ। सुन रही हूँ सुधबुध खोके। पहिला चाहिँ यहाँ हेर्नु, कराईको बच्चा यो। र यो मासु चाहिँ के अरे कृष्णलाई निकाल्दै मात्रै हाल्छु म यो।
Oh my God. अनि यो चाहिँ को प्रशान्तको फेभरेट हो?
अनि पर्सनको फेभरेट यो, अस्तिदेखि भोकपे बनाइदिनु बनाइदिनु भन्दै थियो कि, अनि के के पकाएर खिलाउँदा खिलाउँदा चाहिँ आज जुडेछ, भोलि गइहाल्छ होइन।
मेरो पनि फेभरेट हो नि त यो।
अनि
यसमा तर मलाई एउटा चिज हाल्यो बहुत राम्रो लाग्छ, तपाईँले हाल्नुभएको होइन?
के भन्नुहोस् त?
टिम्बुर।
टिम्बुर, टिम्बुर यो अचार बनाएको छु, कहाँ गयो मिक्सर ग्राइन्डर?
हो, त्यहाँ आफै हालेर
टिम्बुरको अचार, अचारमा सबै नानीहरूले खाइदिन नि त।
उनीहरूलाई चाहिँ
अनि रोक्नु न बुढा, यो चाहिँ छोराको फेभरेट होइन मेरो हातको। अनि तपाईँलाई बुढीको हातको चाहिँ फेभरेट चाहिँ के हो भन्नुहोस् न? मेरो हातको फेभरेट के हो तपाईँको लागि?
तपाईँको हातको के हो फेभरेट अब?
के मनपर्छ तपाईँलाई?
सबै मनपर्छ मलाई त।
जस्तो पर्सनलाई चाहिँ यो मम्मीको हातको फेभरेट।
ए।
ओ, अनि इडली खाने भन्दै थियो क्या, इडली। इडली चाहिँ बनाइदिनु पाइनँ। बाउ छोरी, ऊ टाँस्यो अब, ऊ त्यसरी टाँसिन्छ, ऊ बोक्नु हुँदैन, त्यसरी टाँसिन्छ।
कुदिरहेको छ आफै हेर, हेर।
यहाँ आउनु न, यहाँ आउनु न।
कुदिरहेको छ, हेर।
खै, वान, टू, थ्री। आयो, नक्कली पापाको प्यौली।
हेर ल, फेरि एकपल्ट ल, ओरेको दिएको उहाँ। हेर, म यहाँ आएँ नि।
त्यो गरेर। कसको छोरी?
कसको छोरी?
पापाको।
पापाको।
मामाको होइन? कसको छोरी? कसको छोरी? छि, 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 ऊ आँखा के गरेको?
कसको छोरी?
ह्यान्ड खोइ नानीको, ह्यान्ड खोइ नानीको ह्यान्ड।
ओहो।
ओ, अनि आइस, आइस।
Oh my God.
Knows, पापाको नोज, पापाको नोज, नोज।
ओहो।
पापाको तित, तित, पापाको तित। नानीको, नानीको खोइ तित?
तित, तिम्रो तित देखा।
ओहो, टाङ, टाङ।
टाङ, टाङ।
टाङ। टाङ, टाङ।
टाङ।
नक्कली केटी। ल। आम्मो, कति छिटो। होइन, होइन।
अब नरुवाऊ।
ओ, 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 जेलेस। देख्यो, वरुणलाई त बोक्नै हुँदैन। उसलाई बोक्नु। कताको छ यो नानी? यो यो कम्तीको छ यो।
जेलस हुन्छ,
उसको मात्रै पापा। उसको मात्रै पापा।
यस्तो हुँदो रहेछ हौ।
उसको मात्रै।
हेर गाइस, अहिले उसलाई केही भएको छैन। अहिले हेर ल गाइस, उसलाई केही भएको छैन हो।
जस्तै
अब केही गर्दैन। अब हेर है, हेर गाइस। अब हेर है, वरुण जस्तो चुप।
वरुण
भिडियो गर्दा त्यस्तो नभन्नु अरे।
बिचरा। कस्तो कुदेर आएको हेर न, टाँसेको हेर न, टाँसेको।
जा, जा।
अरे, नगरिदिनु न, पुरा मन दुखाउँछ।
कस्तो मन दुखायो।
कस्तो मन दुखाउँछ।
तपाईँहरू सबैजनालाई नमस्कार छ। आज हाम्रो घरमा एकदम भने पनि एउटा बहुत एउटा राम्रो पनि हो, तर अलिकति अलिकति नराम्रो पनि लाग्दो रहेछ। त्यो चाहिँ के हो भन्दाखेरि आज अब हाम्रो छोरा प्रशान्त, तपाईँहरूले भिडियो हेरिराख्नुहुन्छ, थाहा होला, ठुलो छोरा। अस्ति भर्खरै हामीले गुवाहाटीमा साई विकासमा उसको एडमिसन गरेर आयो। अब भोलि बिहान हामीहरू 2 बजी हामीहरू यहाँबाट निस्किन्छ गुवाहाटीको लागि। भोलि उसको होस्टेलमा रिपोर्टिङ हो। अनि के हो भन्दाखेरि यहाँ कृष्ण बिचरा उसले पनि छुट्नु नसकेर, दुईजना त कजन हो, तर अब यहाँ अब साथी जस्तो पनि छ, छोड्नु नसकेर बिचरा ऊ पनि आएको छ। प्लस सिक्किमबाट हाम्रो नयाँ मान्छे भान्जी पनि आउनुभएको छ, होइन? गुड, भेरी गुड बेटा।
यो दुईजना चाहिँ दाजुभाइ कम धेरै साथी छ नि त यो
साथी छ। अनि यहाँ चिफ गेस्टले बिचमा अलिक डिस्टर्ब गर्छ, खराब नपाउनु होला। चिफ गेस्टको आफ्नो मर्जी चल्छ, हुन्छ।
चिफ गेस्टलाई डिस्टर्ब गर्नु भएन नि त।
हजुर, हजुर। चिफ गेस्ट अहिले तपाईँ लोरिन्छ फेरि यहाँ उयो हुन्छ नि फेरि। त्यस्तो होइन बाबा, चिफ गेस्टको जग्गा यहाँ होला। ओइ,
यी बेबी, बेबी, चिफ गेस्टलाई चाहिँ
चिफ गेस्टको जग्गा यहाँ हो। ल, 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 ल,
चिफ गेस्टलाई चाहिँ डिस्टर्ब होइन।
आइज, आइज। चिफ गेस्टको जग्गा यहाँ रहेछ नि त। तो गाइज, अब आज अब हामीले पनि एउटा छोरालाई आशीर्वाद दिन यो प्रोग्राम एक्चुली बिहान गर्ने हामीले सोचेको थियो, तर बिहान 2 बजे त अब भान्जी त अब अमेरिकाको दुनियाँ पुगेको हुन्छ निन्द्रामा, कृष्ण त अब स्विजरल्यान्ड पुगेको हुन्छ, वरुण दुबई पुगेको हुन्छ, लन्डन दुबई पुगेको हुन्छ हो। त बिहान 2 बजी सबैलाई अब निन्द डिस्टर्ब गर्नु मन छ, त्यही भएर अहिले राति हामी प्रोग्राम राखेको। त सर्वप्रथम खाता चाहिँ कसले लगाउँछ भन्दाखेरि आमा हो, आमा छ त त्यही भएरै, के भन्छ, नानीहरू छ, प्लस आमाले नै अब हामीहरू बाउहरू त हुन त हो, हामीले बहुत गर्छ, तर हामीले त्यति टाइम दिन सक्दैन, बट हमेसा घरमा आमै हुन्छ। त्यही भएर आमाको तर्फबाट पहिला, सबसे पहिला आमाले खाता लगाउनुहुन्छ सर्वप्रथम प्रशान्तलाई एउटा आशीर्वादको साथमा गाइस। अब म अब स्टेजमा बोलाउन चाहन्छु, स्टेजमा। त स्टेजमा पहिला हाम्रो प्रशान्तलाई बोलाउन चाहन्छु। त खाता लगाउनु सबैजना ताली मारिदिनु होला।
फेरि यस्तो
हजुर, म चाहिँ अब अहिले आजको होस्ट म यहाँ हुन्छु। त तपाईँले लु खाता लगाइदिनुहोस्, बाँकीहरू ताली मारिदिनुहोस्।
यो चाहिँ हो गाइस, हाम्रो छोरालाई भोलि जाँदैछ होइन होस्टेल, त्यही भएर चाहिँ यो चाहिँ एक्चुअली भनौँ भने यहाँकोहरूले चाहिँ भन्दो रहेछ टेम्ले, तर हामी चाहिँ भन्छौँ यो चाहिँ आशीर्वाद, नानीलाई राम्रोसँग पढोस्, राम्रोसँग पढ्नु, उसलाई आशीर्वाद भनेर चाहिँ यो हामीले खाता।
के अरे, क्यामेरामा के?
अनि अफकोर्स अब त्यसपछि अब अलिकति पापालाई पनि के त गर्नु पाइन्छ होला अब, होइन?
पापा कता जानु?
पापा हो।
पापा छ र त छोरा आयो।
पापा, अब पापाले अब रुक, रुक, रुक।
बहिनीले पनि हेर,
बहिनी लागा छ, लागा छ, रुक, रुक, रुक।
अब म भन्छु, म अब स्टेजमा नेक्स्ट आउनु आँटे नानो, चिफ गेस्टले भनेको त उयो के अरे, गेस्ट अफ अनरले पो उयो गरिरहेको रहेछ।
त्यही त हजुर, यो त चिफ गेस्ट अफ अनर।
र गाइस, अब चाहिँ नानीलाई चाहिँ खाता लगाइदिँदैछ पापा चाहिँले। ल, बहिनीले लाउने र बहिनी।
पहिला पहिला चिफ गेस्टलाई खाता लगाइदिनु पर्यो मैले।
चिफ गेस्टलाई लाउ ल।
ल बेटा, आशीर्वाद छ है,
राम्रोसँग पढेर आउनु।
त काफी राम्रो मार्क्स लिनुभएको छ उहाँले। क्लास 8बाट उसले इम्प्रुभ गर्नुभएको छ। क्लास 8बाटै एकदम राम्रो राम्रो पर्सेन्टेज लिएको छ। फेरि जमानामा कम्पिटिसन बहुत बढेको छ, टफ कम्पिटिसन छ। त अझै धेरै मेहनत गर्नु, होइन? गुवाहाटीमा गएर, पापा पनि गुवाहाटीमा पढ्नुभएको थियो। अनि पापा जब गुवाहाटीमा पढ्नु जाँदाखेरि पापाको न आमा न बाउ न कोही थिएन। त्यही भएर लास्टमा बिएससी सेकेन्ड इयरमा पापा यस्तो हार मानेर पापा त्यो आर्मीको त्यो बस हिँड्छ नि बेटा, त्यो बसमा चढेर रुँदै रुँदै आएर पढ्नु नसकेर। बट तिम्रो पापा छ, त पापाले तिमीलाई राम्रो मतलब होस्टेलमा पठाउँदैछ, होइन? तिमीलाई सब कुछ। पापाको त यस्तो थियो कहानी गाइस, अब होस्टेलमा त पढ्थ्यो, तर पैसा हुन्थेन। अब हामी साथी साथी बेलुका बेलुका त्यही जो अस्ति नि रेलवे के ट्रान्जिट क्याम्प, हाम्रो छोरा अब इमोसनल हुँदैछ बिचरा पापाको कहानी सुनेर। त अब त्यहाँ जान्थ्यो साथीहरू त अब कोही डक्टरको छोरा, इन्जिनियरको छोरा हुन्थ्यो। त उनीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि अब हुन्थ्यो नि त्यो बोइल अन्डा, यसलाई म बोकेर आउँछु। आइज, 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 आइज।
ल, मम्मी बुइ, मम्मी बुइ।
ल, ल।
होइन, होइन।
बाबा, होला। त त्यतिखेर मतलब म जब यसो बेलुका जान्थ्यो वकमा, त साथी साथी हामी होस्टेलबाट, त मेरो साथीहरूले चाहिँ त्यो बोइल अन्डा हुन्छ नि त, त्यो बोइल अन्डा कालो निमकमा लगाएर खान्थ्यो किनेर। अब म बोइल अन्डा खाऊँ भन्छ, मसँग त्यति पैसा छैन मसँग त, म के गर्ने त अनि? अनि मैले पानी मगेर पानी खान्थ्यो। अब मलाई पनि कुछ खानु मन लाग्थ्यो, त पानी खाएर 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 मैले पढ्थ्यो। अनि त्यसको पछि आज चिफ गेस्टले चाहिँ तङ गरेर चिफ गेस्ट के थियो भन्दाखेरि, गुवाहाटीमा जब म पढ्दाखेरि यति दुःख थियो कि हेर बेटा, तिमीलाई त अहिले आज पापाले एसी रुम दिएको छ, होइन, एसीको रुममा बसेको छौ।
पहिला
पापाको बेलामा त त्यहाँ त्यतिखेर न त एसी प्लस मच्छर तान्ने हुन्छ नि त्यो mosquito net.
Mosquito net.
Mosquito net किन्ने पनि पैसा मलाई पुगेको थिएन।
मान्छे यति ठुलो गरेको।
मच्छरले यहाँ टोकेर मलाई हालत खराब गरेको।
अफ गरेर आइहाल्यो।
कम्बल ओढौँ भन्दाखेरि त अब गरम लाग्ने, होइन, नओढौँ भन्दा मच्छरले टोक्ने, त्यस्तो खालको थियो। त गाइस, मैले अलिकति लामो भनिदिएँ मैले, अलिकति इमोसनल भएर, तर मैले भनेको मतलब हो, मेहनत गरेर पढ्नुपर्छ, होइन?
मेहनत गर्नु
मेहनत गर्नु, आगे आगे बढ्नु। यो एउटा गोल्डन अपर्च्युनिटी भेटेको तिमीलाई, मतलब अझै पढेर कसरी गर्ने, होइन? मान लो तिमीलाई एक्जाम्पल, तिमीलाई पनि होइन, मतलब हाम्रो हेर्ने अडियन्सहरूको पनि घरमा नानी होला, स्टुडेन्ट होला, यो कुरा ध्यान दिनु होला। तपाईँहरूको घर एक्जाम्पल, तपाईँलाई खेती दियो अरे राम्रो, तपाईँलाई खेतीमा लगाउन लागि पुरा सिड्सहरू बिजन पनि दिएको छ अरे, हलुवा छ अरे, गाई छ अरे, सबै छ अरे। अब खेती खनेर मजाले बिजन लगाएर टाइम टाइममा पानी दियो भने त त्यो खेती राम्रो हुन्छ। खेती नै गरेन अरे, भोलि गर्छु, भोलि गर्छु, पर्सि गर्छु भने अरे, त्यहाँ बिजन लगायो अरे, बादमा अनि राम्रोसँग पानी पनि दिएन अरे, राम्रोसँग केयर गरेन त त्यो खेती त खराब हुन्छ।
छोडिदियो भने त। केयरिङ
त्यो खेती अनि पढाइ चिज एउटै हो, स्टार्टिङबाट मेहनत गर्नुपर्छ, होइन बेटा? त स्टार्टिङमा तिमीले मेहनत गर्नु, अनि हामीलाई पनि आशा छ तिमीले राम्रै गर्छ भनेर। त गाइस, अब नेक्स्ट खाता चाहिँ अब
वरुणलाई अब खायो।
नेक्स्ट खाता चाहिँ अब हाम्रो यहाँ वरुण सुब्बा।
Guest of honour.
Guest of honour, उहाँले आफ्नो दादालाई लगाउनुहुन्छ।
गाइस, तर दादा चाहिँ जहिले पनि होस्टेल जाँदाखेरि चाहिँ रुन्छ।
ल, वरुण, तपाईँको हाइट बेसी छ, त्यहाँ माथि चढेर लगाउनु।
भोलि चाहिँ दादा 2 बजे जान्छ, यो त उठेकै हुँदैन होला।
त्यही त। ल, आउनु। ताली मार।
हग गर दादा, हग गर। दादा हग गर्छ, हग गर, हग गर। दाजुभाइको माया।
दादा त बिहानै जान्छ, अहिले रुँदैछ कि हो, नरुनु है।
नरु है बेटा, नरु। यो त रुइहाल्छ नि। यो उठ्दा त फेरि दादा गइसकेको हुन्छ जस्तो।
नरुनु है बेटा, यो त बहुत रुन्छ, इमोसनल छ नि यो फेरि। उहाँकै अब कजन भनौँ, अब उहाँको बेस्ट फ्रेन्ड भनौँ कृष्ण, तिम्रो तर्फबाट पनि खाता लगाइदिनु।
बेस्ट फ्रेन्ड।
दादालाई या त साथीलाई भनौँ अब है, धिराङबाट आएको
राम्रोसँग आशीर्वाद दे, दादासँग छुट्नु नसकेर।
जी हो, सिक्किमको मोडलिङ हो, होइन?
दिदी। मोडलिङ।
अब उहाँ भाइलाई एकदम बेस्ट विसेस।
Best wishes.
हजुर।
अनि?
हात मिलाइदिउँ।
ताली मारिदिउँ।
विस गरिदेऊ, राम्रोसँग पढ्नु भनेर विस गर न।
राम्रोसितले पढ्नु।
नाम कमाउनु, नाम रोसन गर्नु।
अब अब हाम्रो सबसे पहिला हाम्रो जो उसको साथी कृष्ण जो आएको छ धिराङबाट, साथी उसको भाइ छुट्टिनु नसकेर बिचरा रुई रुई आएको।
छुट्टिनु नसकेर।
तिमीले ऊ आउनु त। उहाँले दुई लाइन भन्नुहुन्छ, कस्तो प्रशान्त दादा गएर कस्तो लाग्दैछ, के हो, कस्तो लाग्दैछ?
जोडले भन्नु न कृष्ण।
प्रशान्त दादा गएर कस्तो लाग्दैछ?
राम्रो लाग्दैछ नि।
राम्रो लाग्दैछ न?
जोडले भन्न त, जोडले।
राम्रो लाग्दै छैन।
राम्रो लाग्दै छैन।
दुःख लाग्दैछ? हो। हो, के गर्ने?
भोलि रुक न, भोलि सन्डे होइन, भोलि चाहिँ कृष्णको दिन चाहिँ एकदम दुःखीको दिन। अब सँगै एक हप्ता पुरा भयो हो उनीहरू सँगै बसेको।
रुनु गए जस्तो छ।
अर्को फुच्चे झन् कस्तो रुन्छ। अब भोलि त दादा 2 बजी जान्छ होइन, ऊ चाहिँ उठेकै हुँदैन, कस्तो
बिहान उठेपछि ऊ एकदम उदास हुन्छ हो।
आमा।
ल, इन्ट्रोभर्ट छैन अब, एक्स्ट्रोभर्ट भइसक्यो, अब स्मार्ट भइसक्यो।
फर्स्टदेखि फर्स्ट अब हाम्रो स्टार्ट भयो, अब नानीको चाहिँ बाहिर आएको लागि सानो यो, त्यही भएर टाढो जाँदैछ होइन, टेन्सन पनि लागिरहेछ, फर्स्ट टाइम टाढो जाँदैछ हामीदेखि चाहिँ।
अब हाम्रो
तर नानी सम्हाल्ने, आफ्नो सम्हाल्नु लायक त भइसकेको छ, त्यस्तो टेन्सन गर्नु बात छैन नि बेटा, राम्रोसँग पढ्छ हाम्रो छोरा, समझदार भएको छ।
लु गाइस, अब राम्रो कामको लागि जाँदैछ, त्यही भएर मुख मिठा के छ है, ऊ मुख देखान्छ, अरे, यस्तो अरे, अरे, चिकेस हो। अब हो, ऊ चिकेस।
ओ, गेस्ट अफ अनर पनि।
गेस्ट अफ अनर। ऊ दादा अरे बिचरा, ल, गेस्ट अफ अनर। ल, मम्मीको हातमा खिलाइदेऊ पहिला छोरालाई, खिलाइदेऊ। लु बेटा, तिमीले मम्मीलाई खिलाइदेऊ त। ल, पापाको, ल, पापाको हातमा। ल।
गाइस, यो हेर्नु सक्नुहुन्छ, काजु केटली हो नि यो। यो चाहिँ काजु केटली हो गाइस, यो चाहिँ मेरो प्रशान्तको एकदम फेभरेट मिठाई हो। यो चाहिँ प्रशान्तको फेभरेट मिठाई ल्याइदिनु भएछ पापाले।
रो, अब यो चिकन बनाएर खराब छ कि हो? हँ?
मिठो नि बेटा? हजुर। ओहो, कुन चाहिँ?
घरमा डोसा कहाँ बनान्छ?
मम्मीले खुवायो त तिम्रो हातमा नि?
घरमा कोही खिलाएको छ, घरको त
मम्मीको हातको मिठो हुँदैन होला नि त डोसा।
के गरेको छ कृष्ण?
गाइस, हाम्रो कृष्णको भोलि, वरुणको पनि, वरुण त फेरि पनि दादा जाँदा रुन्थ्यो, एकछिनमा भुल्दैन। भोलि उसको रिएक्सन हेर्नु होला हजुरहरूले। फुचीलाई हेर्नु कसो हाल्दैछ फुचीलाई।
यो त जाउँ नानाले।
अब भन्दै थिएँ मलाई।
अञ्जना नानाले के ल्याइदिएछ?
कृष्ण?
गन्ध।
कृष्ण? ओ कृष्ण? ल, कृष्ण त रुँदैछ।
ल। किन रुएको?
के भयो?
ए, बिचरा, भोलि, गाइस, अब भोलि इमोसनल सिन हुन्छ त, आजै भयो ल।
ल। ओइ, किन रुको? खाना मिठो लागेन कि किन? के भयो सोध त?
के भयो?
के भयो?
ल।
बिचरा, गाइस, हामीले भने नि, बहुत अस्ना धिराङमा पनि दुखी हुन्थ्यो त्यो।
कृष्ण।
आउँछ, आउँछ।
खा, खाना खा। खाना खा, खाना।
पढ्नु त जानु पऱ्यो नि नानी।
भयो?
बिचरा।
भोलि एक्लै हुन्छ नि त त्यो। एक हप्तासम्म बस्यो नि त दुईजना।
भोलि इमोसनल।
खा, कृष्ण। ओइ।
अब प्रशान्त पनि रुन थाल्यो क्या हो? ल।
अरे दादा पढ्नु गएको।
प्रशान्त त फेरि आवाज निकाल्दैन,
दादा पढ्नु गएको हौ।
भयो त, अब दादा आउँछ त, तिम्रो दादा आइहाल्छ।
दादा पढ्नु गएको हौ, दादा। भोलि चाहिँ तँ पनि बाहिर जान्छ होइन पढ्नु? कृष्ण, किन रुको? ओइ।
मलाई दुख लागेर आएको त। बिचरा।
मम्मी,
अब प्रशान्त, ए, को हो? भाइ वरुण मात्रै छ।
2 बजी जान्छ भने नि त उसले बिचरा।
ऊ त्यहाँ प्रशान्त चुपचाप
उठाउँछु हौ, तँलाई उठाउँछु, दादा जाँदा उठाउँछु ल। दादा होस्टेल जाँदा उठाउँछु ल। कृष्ण, ओइ।
भयो न।
दादा भोलि बिहान जाँदा उठाउँछु त, नभेटी जान्छ भनेर हो कि।
कृष्ण भोलि दादा जाँदा उठाउँछु नि त ल, 2 बजे ल, दादालाई हक गर्नु अनि जान्छ दादा ल। खाँदा खाँदै रोयो, उसलाई के के सम्झना आयो होला नि त।
प्रशान्त बेटा ए ल पुरा।
उसले के सोच्यो 2 बजे जान्छ भन्यो नि त, उसलाई नभेटी जान्छ भनेर।
ओहो
आउँछ आउँछ दादा पढ्नु गएको नि त ल। भोलि तिमीहरू पनि पढ्नुपर्छ, पढ्नु पर्दैन अनि नपढी बस्यो भने दादा कसरी हुन्छ र।
खा खा छोड छोड
खा खा खाना खा, भोलि दादा जाँदा म उठाउँछु नि त ल, भेटेर जान्छ दादा ल।
बिचरा।
खाऊ खाना खा खाना खा।
सुब्बा भाइ रुन्छ अब तिम्रो यो गएको देखेर अब सुब्बा भाइको बिचरा
खाना खाँदा खाँदै रुको हेर न हाम्रो कृष्ण बिचरा 2 बजी जान्छ भने। खा खा, दुईजना सँगै एक हप्तासम्म बस्यो नि त।
बिचरा।
दुईजना चाहिँ पुरा। खा, भोलि दादा जाँदा म भेट्नु दिन्छु नि त ल, उठाइदिन्छु ल।
कोही कोही चाहिँ थुक्पा खानेमा बिजी छ, अब के कोही चाहिँ रुन्दैछ, कोही चाहिँ
वरुण चाहिँ उता गएर रुँदैछ जस्तो छ।
ला बरु पनि रुख त रुयो।
अनि सँगै यो रुममा दुईजना बस्थ्यो, खान्थ्यो, खेल्थ्यो बिचरा।
कति दिन बस्यो नि त फेरि
भोलि चाहिँ
भोलि दिउँसो उसलाई कति दुःख लाग्छ अब।
एक्लै लाग्छ उसलाई, एक्लै।
म चाहिँ अलिक जुस खाएर।
सोच पर्छ दादा झन् त्यहाँ एक्लै हुन्छ, तेरो त पापा मम्मी हामीहरू छ नि, दादा त्यो झन् एक्लै हुन्छ। पढ्नुपर्छ नि त कृष्ण, भोलि सबै तिमीहरू पनि यसरी बाहिर जानुपर्छ पढ्नु ल, पढ्नुपर्छ ल। तिमीहरूको छुट्टी हुन्छ जुनमा ल, लिएर आउँछु। खा,
भाइ त्यहाँनिर चाहिँ पो लागेर झन् आँसु टप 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 झार्दैछ।
त्यो चुपचापले आँसु गिराएको थाहा नि तिमीले प्रशान्त, यस्तो गरेर रुँदैछ त्यो चाहिँ।
पढ्नुपर्छ नि त प्रसाद। भोलि यिनीहरू पनि अहिले कति पनि 9मा, यिनीहरू पनि 10सम्म बाहिरै जानुपर्छ।
र गाइस हामी चाहिँ पुरा फ्यामिली बसेर डिनर खाइरहेको छु र आजको डिनरमा थियो हाम्रो पर्सनको स्पेसल डिस है, भक्पे। र म चाहिँ भक्पे भन्छु, हजुरहरूले के भन्नुहुन्छ, यस्तो आँटा बेलेर बनाएको है। र गाइस हामी चाहिँ खाना खाँदा खाँदा हाम्रो कृष्णलाई चाहिँ एकदमै धेरै के के सम्झना आयो होला नि त, भोलि छुट्टिनुपर्छ, दादा पनि गइहाल्छ होस्टेल भनेर होला। सँगै बस्यो खेल्यो, एक हप्तासम्म डल्लै सँगै बसेको थियो। अनि उसलाई चाहिँ पुरा मन दुखेर आयो होला, खाना खाँदा खाँदा रुएर नानी त हो, हामी सबैलाई रुवाइदियो कृष्णले चाहिँ। अनि गाइस मेरो भिडियो हुनु चाहिँ यो अस्तिकै है, अहिले चाहिँ नानी त होस्टेलमा छ, यो भिडियो चाहिँ ढिलो अपलोड भइरहेको छ। मेरो चाहिँ ढिलो अपलोड गर्ने रिजन चाहिँ यही हो कि मेरो चाहिँ अब अस्तिदेखिको सिक्किमको भिडियोहरू हालिरहेको थिएँ, बल्ल बल्ल सकेर चाहिँ यहाँसम्म पुगेको छु होइन। म चाहिँ भिडियो चाहिँ सिरियली हालेको, अब बिचमा यो हालेर पनि त भएन है। र त्यही हो, नानीलाई फर्स्ट टाइम टाढो पठाउँदैछु, आफूलाई पनि एकदमै धेरै मन दुखिरहेको छ। अब नानीहरूको अगाडि रुएर कराएर त भएन त है, आफै स्ट्रङ हुनु पर्यो मम्मी भइसकेपछि। अब मै इमोसनल रुएर बसेँ, नानीहरू त्यसै ऊ भइहाल्छ नि, कृष्ण रुनु थालिहाल्यो। त्यही भएर आफूलाई मन दुखे पनि मन थामेर बसिरहेको छु नानीहरूको अगाडि हो। र त्यही हो, अब भोलि जान्छ छोरा पनि होस्टेल र यता कृष्ण चाहिँ रुखको रुइछ हो, फकाइरहेको छु नानीलाई पनि।
सो गाइज अहिले यस्तो खेल्दैछ, भोलि दादा उता स्कुल गएपछि वरुण को चाहिँ खेल्ने बेटा? दादा गएपछि को चाहिँ खेल्ने? दादा स्कुल गएपछि को? सिसिटिभीमा देखाउँदैछ भने गाइज, हाम्रो सिसिटिभीमा को चाहिँ खेल्ने?
कृष्ण दादा, कृष्ण दादा।
कृष्ण दादामा उसको मम्मी पापा आउँदैछ।
फोन छ फेरि।
हजुर
ट्याब्लेट छ।
ट्याब्लेट छ आमा नि।
आमा नि यिनीहरू हेर्न, कृष्ण हेर्न त्यो बाहिरै हो, कृष्णको इमोसन देखाउनु हो बाहिर, त्यसलाई चाहिँ आज साह्रो मन दुखेछ हौ।
कहाँ छ कृष्ण? खोइ खोइ हो कृष्ण हो। कृष्ण नरुनु ल, भइहाल्छ नि, दादा पढ्नु गएको नि त है, बिचरा दुखी भएर बाहिर बाहिर बसेछ, साह्रै इमोसनल।
ए वरुण रुँदैछ।
ल वरुण, वरुण रुको।
होस्टेल जाने नानी ऊ पापाचेको खुट्टा प्रेसर गर्दैछ। भोलि पापाचेले चाहिँ यो मिस गर्छ होला है नानीको। ऊ तपाईँको खुट्टा एक्युप्रेसर गरिरहेछ है नानीले
अनि उसले बिचरा जब त मलाई थाक्यो भने गरिदिन्छ नि त, आज लास्ट अब पापा भोलि त म होस्टेल जाँदैछु भने आज उसले गरिदिँदैछ।
बिचरा। यसरी एक्युप्रेसर गरेर सुताउँछ हौ पापाचेलाई। भोलि त 2 बजी उठ्नुपर्छ बेटा, 2 बजी उठ्ने त होइन, 2 बजी मुभ चाहिँ गर्नुपर्छ होला।
2 बजी म हुन्छ।
आम्मामामा बिहानै उफ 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 नक्कलीको हेर्न बदमास। कृष्ण खोइ वरुण सुत्यो? वरुण
नक्कले त त्यहाँ पो बसिरहेको रहेछ। फेरि भोलि बिहानै 2 बजी नै भेट्नेछु हजुरहरूलाई। बिहानै उठ्नुपर्छ नानीको लागि हो, 2 बजी हिँड्ने अरे। सो आजको भिडियो चाहिँ एन्ड गर्नु लागेको हो। हजुरलाई पनि thank you so much for watching। सबैजनालाई गुड नाइट, बाई बाई। यहाँ नानीले चाहिँ बिचरा पापा चाहिँ खुट्टा एक्युप्रेसर गरिरहेछ हो। यसरी गरिदिनुहुन्छ थाकेको बेला। पापा चाहिँ निदाएर भुस।